नमस्कार, खबर समूह नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान र यस समय हामी रहेको छु कञ्चनजङ्घा स्टेडियम नजिक गोष्ठपाल मूर्ति र साथै यहाँको जुन प्रकारले आज ट्राफिक जुन अभियान रहेको छ, उक्त अभियानमध्ये अब पार्किङ गरी जुन स्कुटी बाइकहरू राख्ने गर्छन्, यसलाई अब ट्राफिक पुलिसको कारवाही र उक्त कारवाहीमा यहाँनिर जुन बाइकहरू रहेको थियो यो उहाँले जब्त गर्दै लगिरहेका छन्। अब क्रेनको माध्यमले उहाँले सम्पूर्ण जुन वाहन रहेको छ यो वाहनलाई लाने कार्य गरिरहेका छन्। हामी यस विषयलाई लिएर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयासमा रहेको छ। यहाँ जुन प्रकारले यहाँ सिलगढी पुलिस कमिसनरेटको यो जुन ट्राफिक गार्ड रहेको छ, उक्त ट्राफिक गार्डको जुन अभियान रहेको छ, उक्त अभियानमध्ये यहाँबाट उहाँले पार्किङमा रहेको अवैध प्रकारले पार्क गरिएको वाहनहरूलाई यहाँ कारवाही गरिरहेका छन् र यो दृश्य नै हामी हजुर समक्ष ल्याइरहेको छौँ। र पानीट्याङ्की ट्राफिक गार्डको यो जुन अभियान रहेको छ, अहिले यो कञ्चनजङ्घा स्टेडियम नजिकमा रहेको जुन सडकमा अवैध प्रकारले पार्किङ गरिएको थियो, उक्त पार्किङलाई लिएर नै उहाँहरूको यो जुन अभियान रहेको छ, उक्त अभियान मध्ये नै यहाँनिर स्कुटी र बाइकहरू जुन रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, उक्त स्कुटी बाइकलाई यहाँ कारवाही गर्दै लगिरहेका छन्। र साथै यो जुन कारवाही रहेको छ, उहाँले विभिन्न स्कुटी बाइकहरू जुन प्रकारले पार्क गरिएको थियो, बाटोको नजिकमा पार्क गरिएको थियो, राखिएको थियो, उक्त सम्पूर्ण वाहनहरूमा कारवाही गरिरहेका छन्। र हामी निरन्तर यहाँका दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयासमा रहेको छ। यहाँ जुन प्रकारले यो वाहन जुन पार्क गरिएको थियो, उक्त वाहनहरूलाई यहाँ जब्त गर्ने कार्य गरिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ उहाँले यो जुन वाहनहरू रहेको छ, यहाँनिर निरन्तर उहाँहरूको यो अभियान रहेको छ र अभियानको तहत नै यहाँनिर कारवाही गर्दै उहाँले वाहन जुन स्कुटी अनि मोटरसाइकल लगायतका जुन वाहनहरू रहेको थियो, यो सम्पूर्ण नै वाहनहरूलाई यहाँ कारवाही गर्दै लगिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यो जुन स्कुटी रहेको थियो, स्कुटी ठिक कञ्चनजङ्घा स्टेडियम अघि यहाँ बाटोको नजिक पार्किङ गरिएको थियो र पार्किङमा यहाँनिर पानीट्याङ्की ट्राफिक गार्डको पक्षबाट उक्त कारवाही गर्दै उहाँले अभियान चलाउँदै यो जुन अहिलेसम्म तिनदेखि चारवटा वाहनहरू यहाँनिर पार्किङ गरिसकेका छ। अब जहाँ तहाँ पार्किङ गर्नेहरूमाथि यो एउटा कडा कारवाही गरिएको छ। जुन अहिले सिलगढीमा जामको समस्या रहेको छ र उक्त जामको समस्यालाई केन्द्र गरी नै जुन प्रकारले यस प्रकारको पार्किङ गर्ने गर्छ, उक्त पार्किङलाई लिएर बाटोको नजिक पार्क गरिएर यसरी जहाँ तहाँ गाडीहरू राख्ने गर्छ र यस विषयलाई लिएर नै पानीट्याङ्की ट्राफिक गार्डको पक्षबाट यो जुन कार्य रहेको छ यो गरिरहेका छन्। र यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर अहिलेसम्म स्कुटी बाइक लगायत यहाँनिर तीनवटा वाहनहरू यहाँनिर जब्त गरिसकेका छन् र उहाँले यो सम्पूर्ण क्रेनको माध्यमले नै लगिरहेका छन्। र पानीट्याङ्की ट्राफिक गार्डको यो जुन पहल रहेको छ र यहाँनिर पार्किङको जुन कार्य पनि गरिरहेका छन्। यो ठिक कञ्चनजङ्घा स्टेडियम नजिक यहाँनिर पार्किङको जग्गा बनाइरहेको छ भने यो अहिले का निम्ति उहाँहरूले यो ठुलो अभियान चलाइरहेका छन्। यहाँनिर जुन प्रकारले पार्क गरिएका छन् र अहिले अब सिलगढीमा केही सामग्री किन्न जाँदा यो जुन समस्यासँग जामको समस्यासँग निपटारा गर्नका निम्ति नै यस प्रकारको जुन पार्क रहेको छ, पार्किङ गरिएको छ, उक्त विषयलाई लिएर नै यहाँनिर व्यापक कारवाही चलिरहेको छ। र पानीट्याङ्की ट्राफिक गार्डका यहाँनिर ओसी सपन राईको नेतृत्वमा आजको यो यहाँको कार्यक्रम जुन अभियान रहेको थियो, उक्त अभियानलाई यहाँनिर कार्यान्वयन गरिएको देखिएको छ। र साथै जुन प्रकारले यो अभियान रहेको छ, यहाँनिर धेरै नै ट्राफिक पुलिस गार्डको यहाँ उपस्थित रहेको छ र यहाँनिर जुन प्रकारले सपन रायको नेतृत्वमा नै यो जुन कार्यक्रम रहेको छ यहाँ गरिरहेको छ। र यहाँ जुन पार्किङको जुन पार्किङ गरी जुन प्रकारले मनमानी प्रकारले जुन पार्किङ गर्ने गर्थे, अब ट्राफिक पुलिसले यो कार्यलाई सञ्चालन गर्दै उहाँहरूले यो ठुलो एउटा अभियान चलाउँदै यहाँ जुन प्रकारले उहाँहरूको अभियानमा नै यहाँनिर अहिलेसम्म तीनवटा जुन वाहन रहेको छ, जुन स्कुटी अनि बाइक रहेको छ, यो उहाँले जफ्त गरिएका छन्। र यो साथै यहाँ जुन प्रकारले सिलगढी पुलिस कमिसनरेटको ट्राफिक गार्डद्वारा यो कार्यलाई सञ्चालन गर्दै उहाँले व्यापक रूपमा नै यहाँ स्कुटी बाइकहरू यहाँनिर निरन्तर उहाँहरूले यहाँ जफ्त गरिएका छन्। उहाँले बाटोबाट उठाइएका छन्। क्रेनको सहायताले अब यो जुन कारवाही रहेको छ निरन्तर गरिरहेका छन्। सिलगढी ट्राफिक गार्ड को पक्षबाट जुन पानीट्याङ्की ट्राफिक गार्ड यहाँ उपस्थित रहेका छन्, पानीट्याङ्की ट्राफिक गार्ड अनि सिलगढी को उपस्थितिमा यो सम्पूर्ण नै कारवाही गरिरहेका छन्। यहाँनिर धेरै मानिसहरूले जुन प्रकारले यहाँनिर बाटो बाटोमा
তো এই জিনিসটা যেন আবার পুনরায় না ঘটে, পুনরায় যেন গাড়ি তুলে না নিয়ে যেতে লাগে, সেই জিনিসটা নজরে রাখবেন। এবং আপনারা গাড়ি পার্কিং পাশেই কাঞ্চনজঙ্ঘা স্টেডিয়াম মেলা গ্রাউন্ডে পার্কিং গ্রাউন্ডের ব্যবস্থা করা হয়েছে, সেখানে আপনাদের গাড়ি ওখানে পার্কিং করুন। ধন্যবাদ।
একবার हिन्दीও বলে দেন, हिन्दीতেও বলেন না।
হ্যাঁ, এই হিন্দি মে হিন্দি বলো হলো বলতে পারবে না হিন্দি?
र यहाँ निरन्तर हामी यस विषयलाई लिएर जानकारी ल्याउने प्रयास गर्नेछौँ र यहाँ उहाँले एनाउन्स पनि गरिरहेका छन्। हामी
Panitanki traffic guard, Panitanki traffic guard. Tilak road को जो व्यवसायी है, तिलक रोड में जो बिजनेस कर रहा है, उन लोगों से निवेदन है पानीटंकी ट्रैफिक गार्ड से कि आप अपना बाइक, आप लोगों का बाइक और स्कूटी जो है रोड साइड में पार्किङ नहीं करेंगे। आप लोगों का जो बाइक या स्कूटी है वो रोड साइड में पार्किङ नहीं करेंगे। आप अपना गाड़ी या अपना जो कर्मचारी है, आपका दुकान पे जो कर्मचारी रखा है, उन लोगों का जो बाइक या स्कूटी है वो आपका नजदीकी है कञ्चनजङ्घा स्टेडियम जो पार्किङ ग्राउन्ड नया खुला है उसमें रखेंगे। अगर नेक्स्ट टाइम अगर दिखाई देगा यहाँ पे कोई पार्किङ गाड़ी रोड साइड में पार्किङ किया हुआ है तो हम लोग अपना जो कार्रवाई है वो करने के लिए मजबूर रहेंगे। আবারও বলছি, তিলক রোডে ব্যবসায়ীদের উদ্দেশ্যে বলছি পানিহাটি ট্রাফিক গার্ডের পক্ষ থেকে, আপনারা আপনাদের বাইক বা স্কুটি, আপনারা আপনাদের বাইক বা স্কুটি, আপনাদের এবং আপনাদের যে দোকান কর্মচারী যারা আছে তাদের স্কুটি বা বাইক আপনার রোড সাইডে পার্কিং করবেন না, রোড সাইডে পার্কিং করবেন না। আপনাদের জন্য ফ্রি পার্কিং আছে বর্তমানে আপনাদের কাঞ্চনজঙ্ঘা স্টেডিয়ামের মেলা গ্রাউন্ড যেটা আপনাদের পাশে অপোজিটেই আছে, তো দয়া করে আপনারা আপনাদের গাড়ি ওখানে রাখবেন, অন্যথায় আমরা আমাদের ব্যবস্থা নিতে বাধ্য থাকিব। ধন্যবাদ।
र दर्शकवृन्द, जुन प्रकारले यो पार्किङ रहेको छ र कञ्चनजङ्घा स्टेडियमभित्र जुन पार्किङ रहेको छ, फ्री पार्किङ को व्यवस्था गरिएको छ। फ्री पार्किङ गर्दै यहाँ जुन प्रकारले सडकमा राखिने जुन पार्किङ रहेको थियो अब यहाँ निषेध गरिएको छ र साथै यहाँनिर नो पार्किङ जोन घोषणा गरिएको छ। र जुन प्रकारले जुन पटेल रोड रहेको, तिलक रोड रहेको छ, जुन गोष्ठपाल स्टेचुको नजिक जुन यहाँ रहेको छ, उक्त विषय लिएर नै यहाँनिर निरन्तर उहाँहरूको अभियान रहेको छ र यहाँ नो पार्किङ जोन हुनाले यहाँ पार्क गरिएको खण्डमा उहाँले अब जुर्माना गरिने जानकारी दिएको छ। र यहाँ निरन्तर हामी यस विषयलाई लिएर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
ঠিক আছে, আপনি এসেছেন তো, চাবি আপনার কাছে, সেটা আপনার তোর মালিক কে আছে? না বলতে পারেন। চলো নিয়ে নিন, হয়েছে। এই প্রদীপ, এই চলো।